अस्ताउँदो सूर्यको किरणसँगै तपाईहरुलाई हार्दिक स्वागत छ यो पाल्पाको तानसेन नगरपालिका वडा नम्बर 7 प्रभासमा रहेको प्रभास तालबाट। र यतिखेर यो प्रभास तालमा ढकमक्क कमल फुल फुलिसकेको छ, भन्दा पनि कोपिलाहरू एकदमै माथि माथि निस्किसकेको छ। सम्भवतः यी फुलहरू अबको 2-3 दिनमा चाहिँ पुरा पूर्ण रूपमा चाहिँ फुलिसक्नेछन् र अझ यो ताल हेर्न लायक बन्नेछ र बन्दैछ। सुरुमा यो तालमा एकदमै जलकुम्भी भरिएको थियो। मानिसहरूले जलकुम्भी सोरिरहँदाखेरि, यो पोखरी सफा गरिरहँदाखेरि विश्वास पनि गरिरहेका थिएनन्, के गरेको होला, त्यो जलकुम्भीसम्म सोरेर भ्याउँदैनन् भन्ने खालको मान्छेले त्यस्तो खालको सोच राखेका थिए सुरुमा। म यतिखेर सम्झिन चाहन्छु तानसेन नगरपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष आदरणीय प्यारो दाजु प्रदीप खनालज्यू, उहाँले थोरै रकम छुट्याएर त्यो जलकुम्भी हटाउने काम गर्नुभएको थियो, यो पोखरीमा भएको झार हटाउने काम गर्नुभएको थियो। त्योभन्दा पहिला चाहिँ झारले पुरिएको थियो, नामको मात्र कमल पोखरी थियो, तर कमल भन्ने कुरा, यो कमल फुल चाहिँ एउटा दुईटा कताकति छिटपुट खोज्यौ भने मात्र देखिन पाइन्थ्यो। यो हुन त धेरैको प्रयास छ यसमा यति राम्रो बनाउनलाई, तर मेन प्रयास, मेन फोकस चाहिँ मैले देखेको हाम्रो प्रदीप दाईको छ। बिचौबिचसम्म पनि एकदमै कमल फुल फुलेका छन्। यो कमल फुल, यो कमल ताल, यो कमल पोखरीले बोलाइरहेको छ तपाईँलाई। पछाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ एकदम उत्कृष्टै लुम्बिनी मेडिकल कलेजका भवनहरू, यिनले पनि यो तालको छुट्टै रौनक दिएको छ। म यस्तै यस्तै बेला आउने गर्छु, वर्षमा एक दुई पटक आउँछु र कमल पोखरी चाहिँ कस्तो भयो त, कस्तो बनाउनु भयो, थप यसमा चाहिँ के के सुधार भइरहेका छन्, अनि कमल फुलेछ कि फुले छैन, कमल चाहिँ वृद्धि भइरहेको छ कि छैन, कमल हराउँदै गएको छ। वास्तवमा भन्ने हो भने कमल फुल फुलेको छ कि छैन, नामको मात्र कमल पोखरी हो कि साँच्चैकै कमल फुलेर कमल पोखरी भएको छ, त्यो बुझ्न चाहिँ म आउने गर्छु। अस्ताउँदो घामको किरण तपाईँहरू देख्न सक्नुहुन्छ। यो पोखरी पोखरी मात्र होइन, एकदमै सुन्दर ताल रहेको छ। अनि पोखरीमा त पानी हुनुपर्छ भन्ने पनि होला, एकदमै गहिरो छ यो पोखरी। अनि छेउछेउमा चाहिँ यो कमलको फुल हैन फुलेको चाहिँ सायद यहाँ आउनुभएको, यो घुम्दै गर्नुभएको दर्शकहरूले चाहिँ टिप्नु भएको हो जस्तो लाग्छ। त्यो भएर पनि नजिक नजिकमा चाहिँ फुलहरू छैन, टाढा टाढा पर पर बिचबिचमा चाहिँ फुलहरू छ। अनि बिचमा चाहिँ फुल टिप्ने चाहिँ प्रयास नगर्नु होला, किनकि यहाँ चाहिँ गहिरो छ, डुबिन्छ है त। अनि छेउछेउमा चाहिँ यो पोखरीहरू देखिएको छ यसरी, यो पोखरी मतलब छेउछेउमा चाहिँ यसरी पोखरीहरू छ। यो पोखरीको बिचमा चाहिँ यहाँनिर बल्छी खेल्न चाहिँ धेरै टाढा टाढाबाट यहाँका दाजुहरू चाहिँ आउनुहुन्छ होइन, अनि दिनभरि माछा मार्नुहुन्छ बल्छी खेलेर, त्यो पनि हामी देख्न पाउँछौँ। अब यो बिचमा हेर्नु कमल कतिको फुलेको छ त। धन्यवाद, स्पेसल thanks है प्रदीप खनाल दाईलाई, तपाईँले सोचे जस्तो कमल पोखरी लाग्छ लगभग लगभग बनिसकेको छ। अझै यो पोखरीलाई अझै ठुलो बनाउनु होला, अझै परसम्म यहाँबाट यो कमल फुलहरू, यो पोखरी चाहिँ आँखाले नभ्याउने देखियोस् कि कति छ कति छ कमल पोखरीमा चाहिँ कमलहरू कति कति फुलेको छ, यसको एरिया चाहिँ धेरै ठुलो छ भन्ने चाहिँ हामीले देख्न पाऊँ।